दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता सीताराम रेग्मीसँग संवाद गर्नेछौँ। नयाँ सरकार अर्थात् अन्तरिम सरकार बनेपछि अब एमालेको तयारी के हो त? एमालेमा सुधार आएगा आएन भन्ने एक खालको चाहिँ प्रश्न पनि उठिरहेको छ। अहिले नेताहरूले कहाँबाट सच्चिनुपर्छ भन्ने एउटा प्रश्न पनि जन्मेको छ। अब एमाले कसरी तङ्ग्रिन्छ त, कसरी अगाडि बढ्छ त? समानुपातिकतर्फ चाहिँ ठुलो पार्टी एमाले अब निर्वाचनमा होमिने कि प्रतिशोधमा रमाउने भन्ने महत्त्वपूर्ण विषय छ। महत्त्वपूर्ण विषय चाहिँ देशलाई निकास दिनुपर्छ एमाले, काङ्ग्रेसले, पुराना पार्टीहरूले। जुन दुई दिनको विध्वंस 24 र 23 गते भयो, ठुलो जनधनको क्षति भयो, यो के को लागि भएको त, किन भयो त, यस्तो खालको परिस्थिति किन सिर्जना भयो त भन्ने पाटोमा जाने काङ्ग्रेस एमाले माओवादीहरू छ नि सचेत हुनुपर्छ, विशेष गरी पुराना दलहरू। अब देशलाई सही ट्र्याकमा लानुपर्छ। देशले ठुलो क्षति बेहोरेको छ दुई दिनमा। देशका महत्त्वपूर्ण चाहिँ अङ्गहरू चाहिँ तहस नहस बनेका छन्। प्रहरी अझै पनि चाहिँ आफ्नो काममा चाहिँ फर्किन सकिरहेको छैन, फर्किरहेको छ तर पूर्ण रूपमा चाहिँ जुन तपाईँले फर्किनु पर्थ्यो त्यो सकिरहेको अवस्था छैन। तर एमालेका कैयौँ नेताहरू चाहिँ सामाजिक सञ्जालमा आएर हामी चुप भएर बस्दैनौँ भनेको यो प्रतीकलाई, यो सन्देशलाई आम जनताले कसरी बुझ्ने? एमाले साँच्चीकै अझै अराजक बन्ने कोसिसमा छ त। अब एमाले कसरी अगाडि बढ्नुपर्छ? किनकि एमालेका कैयौँ नेताहरूको चाहिँ अभिव्यक्ति बाहिर आउन थालेका छन्। सामाजिक सञ्जालमा देखिएका कैयौँ व्यक्तिहरूलाई कैद गर्नुहोस्, अब हामी पनि चाहिँ त्यसमा चाहिँ उठ्छौँ। यो संवादले देशलाई निकास दिन्छ या अझै अराजक बनाउँछ त? अब देश निकास दिनुको लागि चाहिँ कसरी काम गर्ने? नयाँ बनेको अन्तरिम सरकारलाई एमाले कसरी हेरिरहेको छ र जुन परिणाम आयो, जुन अवस्था आयो, यो किन आयो त? अबको निकास के हो? कसरी नेताहरू, नेताका आफन्तहरू भनौँ, वरिपरिका मान्छेहरू चाहिँ अब चाहिँ कसरी सजग बन्ने त र कार्यकर्ताको कसरी चाहिँ अगाडि बढ्ने त? समग्र देशलाई निकास दिनुको लागि अबको चाहिँ यात्रा के हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? के एमाले चुनावमा मात्र केन्द्रित छ अहिले पनि, या सुध्रियो या सुध्रिएन, कसरी बुझ्ने? यो पाटोमा प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता सीताराम रेग्मीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो संवाद धेरै विध्वंस, अशान्त, कैयौँको चाहिँ ज्यान गएको छ, उहाँहरूप्रति हाम्रो संवेदना प्रकट छ र श्रद्धाञ्जली पनि छ। जो चाहिँ ज्यान गुमाएका छन् पीडित परिवारप्रति संवेदना छ। कैयौँ एमालेका घरहरू पनि जलेका छन्, उहाँहरूप्रति पनि हाम्रो चाहिँ संवेदना छ। यो आक्रोश, तोडफोड, तर यति हुँदाखेरि पनि एमालेका कसै पनि नेताले चाहिँ नि आम जनताबाट भनौँ, प्राय जनताबाट चाहिँ नि संवेदना प्रकट भएको पाइने, बरु अझै तोडफोड गर्नुपर्ने, अझै नछोड्नुपर्ने यिनीहरूलाई त भनेर चाहिँ नि एक खालको चाहिँ नि संवाद आउँदै गर्दाखेरि, प्रश्न आउँदै गर्दाखेरि, प्रतिक्रिया आउँदै गर्दाखेरि एमालेका नेताहरू पनि के भन्न थाले भने अब हामी पनि छोड्दैन, हामी पनि चाहिँ अब चाहिँ नि हातमा चाहिँ जे छ हामी त्यो पनि हामी पनि बोकेर आउँछौँ, कसलाई कुट्नुपर्छ, कसलाई पिट्नुपर्छ, यो खालको संवादसहित चाहिँ सामाजिक सञ्जालमा आउन थालेका छन्। यी घटना परिघटना तपाईँले कसरी हेर्नु भएको छ?
अब तपाईँले भने जस्तो सबभन्दा पहिले त यो जीएनजीको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सबै पीडित परिवारहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु। देश अहिले चाहिँ के भएको छ भन्ने कुरा अब मैले धेरै व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन। तपाईँले अघि नै पृष्ठभूमिमा धेरै कुराहरू भनिसक्नु भएको छ। अब कुरा रह्यो एमालेको विषयमा तपाईँले अलिकति गम्भीर कुराहरू उठाउनु भएको छ। तपाईँसँगको संवादमा मैले योभन्दा अगाडिका संवादहरूमा पनि यी कुराहरूलाई उठाएको छु र आज पनि मेरो कुरा लगभग लगभग त्यस्तै नै छ। हामी अरू थप संवेदनशील बन्नुपर्ने अवस्था आएको छ। हामीप्रति नेपाली जनताहरूले कुनै समयमा माया नदेखाएका पनि होइनन्, तर अहिले तपाईँले भने जस्तै अलि धेरै आक्रोश चाहिँ नेकपा एमालेप्रति किन भन्ने खालको प्रश्न चाहिँ उठिरहेको अवस्था हो र हाम्रो मनमा उठेको प्रश्न पनि त्यो हो र हामी समग्र नेकपा एमालेको मन मस्तिष्कमा उठेको प्रश्न पनि त्यो हो। हामीप्रति जनताहरू किन यति धेरै आक्रोशित भएको अवस्था हो, या त्यसलाई बनावटी ढङ्गले देखाइएको हो, या साँच्चीकै तल तलसम्मका जनताहरूले हामीहरूलाई त्यही ढङ्गले हेर्न थालिसकेका हुन् त भन्ने प्रश्नमा म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमाले वास्तवमै मनमोहन अधिकारी, मदन भण्डारी जस्ता व्यक्तित्वहरूले निर्माण गरेको पार्टी हो यो।
अहिले पनि तपाईँको च्यानलद्वारा म स्पष्ट पार्न चाहन्छु, नेपालका कुनै पनि नेपाली नागरिकहरूले मदन भण्डारी या मनमोहन अधिकारीलाई दाग लगाउन सक्दैनन् या उहाँहरूको विषयमा कुनै प्रकारका पनि आक्षेपहरू लगाउन सक्दैनन् र उहाँहरूले नेपाललाई बनाउनका लागि गरेको योगदानको अवमूल्यन कसैले पनि गर्न सक्दैनन्। हामी त्यो स्कुलिङबाट र त्यस्तो एउटा महान व्यक्तित्वहरूको अनुयायीहरू हौँ, ती नेकपा एमाले हौँ हामी। तर यहाँ पछिल्लो चरणमा नेकपा एमालेलाई नेतृत्व गर्ने केही व्यक्तिहरू, केही मात्रै व्यक्तिहरूको कारणले गर्दाखेरि नेकपा एमालेप्रति वितृष्णा फैलिरहेको अवस्था थियो, नेकपा एमालेप्रति जनताको आक्रोश अलिकति बढिरहेको अवस्था थियो। तर हामीमा भएको दम्ब घट्ने भन्दा पनि बढ्नेतिर नै गयो। मूल कारण हामीलाई जनताहरूले अहिले पछिल्लो चरणमा जे भनिरहेका छन् कारण त्यो पनि हुनसक्छ भन्दा पनि त्यो नै हो भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तो अब हामी के गर्छौँ त भन्दाखेरि हामीले सुध्रिनुको विकल्प त छैन। मैले अगाडि पनि यो कुराहरू भन्दै आएको छु, हामीले जहाँ जहाँ गल्ती गरेका छौँ त्यहाँ त्यहाँ सुध्रिनुको विकल्प हामीसँग केही पनि छैन। अहिले तपाईँले भने जस्तै सामाजिक सञ्जालमा वितृष्णा फैलाउने ढङ्गले, दम्भ प्रकट गर्ने ढङ्गले, घमण्ड प्रकट गर्ने ढङ्गले केही नेता भन्नेहरूले नेकपा एमालेलाई अरू जनताबाट तिरस्कृत बनाउन खोजिरहेको अवस्था छ। केही मान्छेहरू, केही युवाहरू बटुलेर, 100-150 जना युवाहरू बटुलेर राज्यको नेतृत्व गर्न सकिँदैन। हामीले समयको मागलाई बुझ्नुपर्छ। हामीले समयको मागलाई बुझ्न सकेनौँ भने हामी पछाडि पर्ने हो। हामी मात्रै नभएर हामीले नेतृत्व गरिरहेको भएको कारणले गर्दा, हामी यो देशको सबभन्दा ठुलो पार्टी भएको नाताले गर्दाखेरि हामी अरू बढी संवेदनशील हुनुपर्ने, राष्ट्रलाई बचाउनको लागि, राष्ट्रलाई जोगाउनको लागि, राष्ट्रलाई विकास गर्नको लागि। अहिले पछिल्लो चरणमा यो जुन जेएनजी पुस्ताले जे कुराहरू उठाइरहेको छ त्यति साना साना बच्चाहरूले पनि हामीप्रति आक्रोश पोख्नु अनि अब पनि हामीहरू संवेदनशील नहुनु, त्यसले त हामीलाई दुर्घटनातिर नै लान्छ। त्यसैले गर्दाखेरि नेकपा एमाले अब समग्र रूपमा यी विषयवस्तुहरूलाई गहिरो ढङ्गले समीक्षा गरेर, नेतृत्वको विषयमा गहन ढङ्गले छलफल गरेर त्यसलाई सम्मानजनक ढङ्गले पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता अहिले छ। अझै पनि केही साथीहरू पार्टी पुनर्गठन नगर्ने, अहिले नेतृत्वको विषयमा विवाद गर्न नहुने भन्ने खालका कुराहरू गरिराख्नु भएको छ। हामीले पनि अहिले विवादै गर्नुपर्छ भन्न खोजेको होइन, तर अझै पनि तिनै व्यक्तिहरूबाट नेकपा एमालेलाई नेतृत्व गराउने अनि 6 महिनामा आउँदै गरेको निर्वाचनमा भाग लिने अनि उहाँहरूकै नेतृत्वमा हामी निर्वाचनमा होमिने हो भने हामीले अलिकति आत्मसमीक्षा गर्नु पर्दैन यो बेलामा? हामी उहाँहरूकै नेतृत्वमा अहिले जनताको घरमा जाने हो भने या निर्वाचनमा जाने हो भने नेकपा एमाले अगाडि बढ्न सक्छ या विजय हासिल गर्न सक्छ, या नेकपा एमाले हिजो गरेको त्याग, तपस्या र बलिदान त्यस्ता खालका व्यक्तित्वहरू जो मनमोहन अधिकारी, मदन भण्डारी जस्ता मान्छेहरूले निर्माण गरेको यो पार्टी, यसको अस्तित्व बचाउन सकिन्छ यही ढङ्गले? त्यसैले गर्दाखेरि अहिलेको समयमा नेतृत्वले गहन ढङ्गले आत्मसमीक्षा गरेर आफूले गरेका गल्तीहरूलाई स्वीकार गरेर अब नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
यो नेकपा एमाले प्रतिको कटाक्ष पनि होइन, त्यहाँभित्र केही पात्र, केही पात्रको चरित्रको प्रश्न हो यो।
हो।
सम्भवतः तपाईँहरूको पार्टी आज यहाँ पुग्यो, न काङ्ग्रेसप्रतिको पनि प्रश्न होइन। काङ्ग्रेसका नेताहरूले, वर्तमान नेताहरूले पनि कैयौँ ठुलो योगदान दिएका छन्। उहाँ पनि यो सङ्घर्ष गर्दै जेनजी नै थिए, कलिलै थिए, जसले पार्टी पनि निर्माण गरे, देशलाई पनि सञ्चालन गरे। त्यसपछिको चरित्रबाट सृजित भएको चाहिँ घटना परिघटना भनौँ, तपाईँले पनि त्यसमा निरन्तर बोलिराख्नु भएको थियो। त्यसपछि भएको घटना परिघटनामा हामी प्रश्न गर्दैछौँ। तपाईँका केही नेताहरूले, पूर्व मन्त्री समेत भएका नेताहरू चाहिँ बोलिरहेको संवाद दुई चार दिन त नाम निशानै थिएन कसै कुनै पनि नेताको सामाजिक सञ्जाल कहीँ पनि आवाज सुनिँदैन थियो, सम्भवतः सबै भागाभाग परेको थियो होला सम्भव, त्यही घटना देखिँदै थियो गर्दाखेरि। अहिले आएर फेरि चाहिँ जुरुक जुरुक उठेर चाहिँ के बोल्दैछन् भने कसैले पनि हाम्रो चाहिँ पुच्छर हलाउन सक्दैन, घर बलेर राख भइसकेको छ, पार्टी कार्यालय जलेको छ, तहस नहस भएको छ, पाका उमेरका नेताहरूमाथि कुटपिट भएको छ, त्यो दुःखद घटना हो। तर त्यसपछिको पनि घटनाक्रम तपाईँले पनि सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, मैले पनि हेरिरहेको छु, तपाईँले पनि सम्भवतः ती पाको उमेरमाथि चाहिँ प्रहार हुँदाखेरि पनि संवेदना प्रकट गर्ने, सहानुभूति प्रकट गर्ने सम्भव तपाईँले पनि भेट्नु भएको छैन होला। योबाट पाठ सिक्नुपर्ने होइन। ल ठिक छ, कसरी घटनाक्रम गराए त्यसपछि सामाजिक सञ्जालका जहाँबाट प्रकट भइरहेछ केही कुरा सिक्नुपर्ने हो कि या अझै दम्ब गर्नुपर्ने, घुमण्ड गर्नुपर्ने यो बेला हो?
मैले त्यो अघि नै तपाईँलाई प्रश्न पारिसकेँ, त्यो एकदमै गलत कुरा हो। त्यो अहिले दम्म प्रकट गर्ने, घमण्ड प्रकट गर्ने बेला न आज थियो न हिजो थियो।
हामीले त हिजोदेखि नै भन्दै आएका हौँ, त्यो जसलाई तपाईँले इङ्गित गर्न खोजिराख्नु भएको छ ती व्यक्तित्वहरूलाई हामीले हिजोदेखि नै तपाईँहरू धेरै नबोल्नुहोस्, तपाईँहरू धेरै नलेख्नुहोस्, तपाईँहरूको लेखाइ, तपाईँहरूको बोलाइ, तपाईँहरूको तिक्तता, तपाईँहरूको दम्भ, तपाईँहरूको घमण्डका कारणले गर्दाखेरि चाहिँ पार्टी त दुर्घटनामा पर्छ पर्छ, तर समग्र राष्ट्र नै दुर्घटनामा पर्न सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले गर्दाखेरि त्यसो नगर्नुहोस् भन्यौँ हामीले। ती केही व्यक्तिहरू मात्रै छन्। अब उहाँहरूलाई कसरी सम्झाउने हो, के गर्दाखेरि उहाँहरू सम्झिनुहुन्छ, के भइसकेपछि मात्रै उहाँहरूको चेतना चाहिँ खुल्ने हो भन्ने प्रश्न हाम्रो मनमा उब्जिरहेको छ र हामी तयारी गरिरहेका छौँ उहाँहरूलाई सम्झाउनको लागि। र नेकपा एमाले लाई केही व्यक्तिहरूको दम्भ र घमण्डको पार्टी भन्न मिल्दैन। नेकपा एमालेको योगदानलाई, नेकपा एमाले यो राष्ट्रलाई बनाउन गरेको योगदान, त्यसले देखाएको दिशा, त्यसले गरेको दिशानिर्देश, त्यसको नीति, सिद्धान्त, विचार र कार्यक्रम जब नेकपा एमाले बन्यो त्यहाँदेखि अहिलेसम्मको दृष्टान्तलाई हेर्दाखेरि यो पछिल्लो चरणमा आएको नेतृत्वभन्दा बाहेक अरू सबैले यो देशको लागि योगदान गरेका छन्। त्यसैले गर्दाखेरि म तपाईँको मिडिया मार्फत अपिल गर्न चाहन्छु, नेकपा एमाले समग्र रूपमा बिग्रेको होइन। नेकपा एमाले लाई केही व्यक्तिहरूले चाहिँ यसलाई अप्ठ्यारो पार्ने खालका क्रियाकलापहरू, गतिविधिहरू गरे भन्दैमा नेकपा एमाले समग्र तलदेखि माथिसम्म उस्तै छ भन्ने खालको भाष्य सिर्जना गर्नु हामीमाथि अन्याय गरेको ठहरिन्छ। जसले समाजमा बसेर आजसम्म एक रुपियाँ पैसा पनि भ्रष्टाचार गरेका छैनन्, जसले गल्ती गरेका छैनन्, कमजोर गरेका छैनन्, जसले समाजलाई केही आफूले सकेको योगदान गर्ने भूमिका निर्वाह गरिराख्नु भएको छ, तिनीहरूलाई र केही भ्रष्ट व्यक्तिहरू, केही भ्रष्ट जनप्रतिनिधिहरू, केही अवसरवादीहरूले गरेका गतिविधि र क्रियाकलापको कारणले गर्दाखेरि समग्र नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूलाई एउटै डालोमा हालेर मूल्याङ्कन नगरिदिनु हुनको लागि पनि तपाईँको मिडिया मार्फत म सबै नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अर्को पाटो जुन दुर्घटना भयो त्यो दुःखद थियो, तर एउटा ठुलो रहस्य बाहिर के आयो भने हिजोसम्म चाहिँ नि काल्पनिक थियो, त्यो घटनाले साबित के गरिदियो भने हाम्रो नेता साँच्चै साधकी थिए भने जुन तपाईँहरूले पनि प्रशंसा गर्नु, तपाईँलाई आरोप होइन, फेरि तपाईँ जस्ता चाहिँ यो संवादमा बस्ने व्यक्तिले भनेका, बा भनेका, महान नेता भनेका घरभित्र त्यो सांस्कृतिक पाटो भनौँ, सभ्यता भनौँ भन्दा पनि कतै सुनका गोदाम भन्ने चाहिँ संवाद बाहिर आए, कतै पेय पदार्थका चाहिँ रासलीलामै डुबेका थिए नेता भने त्यो कुरा बाहिर आए, त्यो पनि लाख पर्ने पनि होइन, करोड पर्ने भने चाहिँ समाचार अहिले पनि तपाईँले पनि सुनिराख्नु भएको छ। कतै अझै पनि जनताहरू केही पाइन्छ भने आशमा अझै पनि खोतल्दैछन् त्यहाँ, कति पैसा राख भएर जसले, कति पैसा चाहिँ पब्लिकले उडाइदिए। तपाईँले के देख्नुभयो त? हामीले मानेका नेताहरू साँच्चै गणतन्त्रवादी, लोकतन्त्रवादी, साधकी, इमान्दार, यो देशलाई सही ठाउँमा लाने खालका नेता तपाईँले देख्नुभयो कि होइन साँच्चीकै भ्रष्ट रहेछन् यिनीहरूले चाहिँ जे जति गरेकै भएर नेपाली जनता सडकमा आए?
यो यस्तो हो, यिनीहरू गणतन्त्रवादी हुन्, लोकतन्त्रवादी पनि हुन्, यसमा दुई मत छैन। तर यिनीहरू विलासी पनि हुन्, विलासी पनि भए। जब लोकतन्त्र गणतन्त्र आइसके पश्चात यिनीहरूले नेतृत्व गर्न पाए, त्यो नेतृत्व गर्न पाउनु भनेको त्यो एक प्रकारको अवसर हो। त्यो अवसर चाहिँ के हुनुपर्थ्यो भन्दा देश बनाउने अवसर हुनुपर्थ्यो, देश बनाउने हुटुटी हुनुपर्थ्यो, विकासका लागि हुटुटी हुनुपर्थ्यो, जनताप्रति जनप्रेमी नेता हुनुपर्थ्यो। तर यिनीहरूमा अब कतिचोटि भन्ने हामीले यो कुरा दम्ब फैलियो, दम्ब बढ्यो। अर्कोतर्फ कस्तो भइदियो भनेदेखि यसमा यी नेताहरूलाई मात्रै म दोष लाउन चाहन्न कि अघि तपाईँले भने जस्तै अब 2047 साल 46 सालको आन्दोलन सके पश्चात 2047 सालदेखि अहिलेका बहुदलवादी भन्ने, अहिलेका लोकतन्त्रवादी, गणतन्त्रवादी भन्ने हाम्रा नेताहरूले नै नेतृत्व गर्दै आइरहेका छन्। तपाईँले देख्नुभयो भने हरेक हाम्रा पुराना पार्टीमा त्यो नेतृत्व 30औं वर्षदेखि 40औं वर्षदेखि त्यही नेतृत्व छ र त्यही नेतृत्वको वरिपरि घुमेर लाभ उठाउने मान्छेहरू बिचौलियाको रूपमा काम गरिरहेकै छन्। हामीले बारम्बार सम्झाउने प्रयास गऱ्यौँ, यो बिचौलियाको माध्यमबाट होइन, जनताको माध्यमबाट निर्णय लिने काम गरौँ भनेर हामीले बारम्बार भन्ने गऱ्यौँ। तर उहाँहरूले त्यो कुराहरू पटक्कै सुन्न चाहनु भएन। उहाँहरूले ठुला गाडी प्राप्त गर्नुभयो, अगाडि पछाडि सेना र पुलिस लाउन पाउनुभयो, बत्ती बल्दै गरेका बत्तीहरू हाँ र हुँ गर्दै तपाईँको चाहिँ जनताका घरका अगाडि अगाडिबाट हिँड्न पाउनुभयो। त्यसलाई उहाँले शान र शौखतको रूपमा चाहिँ परिणत गर्नुभयो। र हुँदा हुँदा के भयो भन्दाखेरि उहाँहरू विलासी हुँदै गर्दाखेरि, विलासिताको जीवनलाई चाहिँ ग्रहण गर्दै गर्दाखेरि उहाँहरू जाँड रक्सी खान थाल्नुभयो, नेपाली जाँड रक्सी छोडेर त्यस पछाडि विदेशी जाँड रक्सी खान थाल्नुभयो, पैसाहरू तपाईँको चाहिँ घरभरि राख्न थाल्नुभयो, गहनै गहना किन्न थाल्नुभयो आफ्ना परिवारका मान्छेहरूलाई। अब यो जेएनजीले उठाएको कुराहरूमा जस्तै नेपो बेबिजहरूको कुराहरू छ, होइन, एकापट्टिका जनता, गरिब जनताहरूको लागि भनेर हिजो त्यत्रो लडियो, त्यहाँसम्म आइपुग्यो। गरिब जनताका छोराछोरी जहाँको तैँ छन् बिचराहरू, झोलामा स्कुल बोकेर तुइन चढेर अहिलेसम्म स्कुल जाने अवस्था छँदैछ। अब यहाँ करोडौँ रुपियाँ पर्ने नेपो बेबिजहरूले चाहिँ तपाईँको चाहिँ गाडी घुइक्याएर अगाडि हिँड्दै गर्दाखेरि त्यो असमानताले मान्छेलाई आक्रोशित गराउँदैन, आक्रान्त गराउँदैन, त्यो कुरा बुझ्नु पर्दैन भनेको के। न त्यो नेताले बुझ्न सके, न त्यो नेताको वरिपरि घुम्ने मान्छेहरूले बुझ्न सके, न तिनीहरूले हामी जस्ता मान्छेहरूलाई त्यो नेतासम्म पुग्ने अवसर दिए। त्यसैले गर्दाखेरि उहाँहरूले अब संसारै यस्तै हो भन्ने कुरा देख्न थाल्नुभयो। हिजो लडाइँ लडेको, हिजो पुलिसमा गएको, कुटाई खाएको, जेल बसेका ती तमाम कुराहरूलाई बिर्सेर नीति सिद्धान्त विचार आफ्ना सबैलाई तिलाञ्जली दिएर विलासिताको जीवन जिउन थाल्नु नै भएको, त्यसमा कुनै दुई मतै छैन। त्यो हरेकका घरमा जाँदा हिजो पनि हामीले देखेका हौँ, आज जलाउँदै गर्दा पनि नेपाली जनताले देखे, तपाईँ हामी सबैले देखेका छौँ ती कुराहरू। अब उहाँहरूका घरमा भएका पैसाहरू हामीले गएर देखेको त होइन, तर अब जनताहरूले त्यहाँ गएर पैसा उडाइराखेको अवस्था छ, जलेका पैसाहरू देखाइराखेको अवस्था छ। घरमा पैसा राख्नुपर्ने आवश्यकता किन? त्यति धेरै पैसा घरमा राख्नुपर्ने आवश्यकता किन? के थियो त भन्दा अब ब्याङ्कमा लगेर राख्यो भने एकाउन्ट सबैले चेक गर्न सक्छन्, त घरमै राख्यो भने त उहाँहरूको त अब शान्ति सुरक्षाको लागि डर मान्नुपर्ने अवस्था पनि छैन। पुलिस प्रहरीहरू पचासौँ सयौँको सङ्ख्यामा उहाँहरूले घरमा राख्नुभएको छ, लुगा धुन पुलिस प्रशासन राखेको छ। तपाईँको चाहिँ हाम्रो करले तलब खाएका पुलिसलाई घरमा लगेर भाँडा मजाउँदै गरेको दृश्य त तपाईँ हामीले हिजो पनि देखेका हौँ र हिजो पनि बोलेका हौँ, आज आएर मात्रै बोलेका होइनौँ हामीले। यति धेरै गरिसकेपछि, यति धेरै भइसकेपछि, अति गरेपछि खति हुन्छ, धेरै उम्लेपछि पोखिन्छ भन्ने कुरा त अवश्य नै थियो। यो कुरा हुन्छ है भनेर हामीले बारम्बार भन्ने गरेका थियौँ, सुध्रियौँ है हामी भनेर हामीले बारम्बार भन्ने गरेका थियौँ। तर न उहाँहरू सुध्रिनुभयो, न उहाँहरूलाई सुध्रिने दिए केही बिचौलियाहरूले। हाम्रै पार्टीका नेता भनौँ, काङ्ग्रेसका नेताहरू भनौँ, यो सबैमा फेरि काङ्ग्रेस, माओवादी, एमाले, अब पछिल्लो चरणमा आएका यी चाहिँ घन्टी रासोपाहरू, यो सबैमा यस्तो खालको एउटा सामन्ती सोच पलाउँदै गयो, अगाडि बढ्दै गयो। उहाँहरूले अगाडिका कुरा सबै बिर्सिनुभयो र अब आउने सम्पूर्ण भविष्य हाम्रो यसै गरी बित्छ भनेर सोच्नुभयो। तर त्यसो हुँदैन थियो, त्यो सोच्नु पर्थ्यो, गम्भीर हुनुपर्थ्यो। त्यो गम्भीर हुनु भएन। उहाँहरूले गल्ती गर्नुभएको छ। उहाँहरूले गरेको गल्तीको कारण इमान्दार पार्टीका नेता तथा कार्यकर्ताहरूले अहिले दुःख पाउनु परिरहेको अवस्था छ। हामीले नेकपा एमाले भनेर हिँड्नका लागि डराउनु पर्छ कि क्या हो भने जस्तो अवस्था सिर्जना गराइदिनु भएको छ उहाँहरूले। तर हामी डराउँदैनौँ, यसमा फेरि स्पष्ट हुनुहोस् तपाईँ, हामी डराउँदैनौँ, किनभने हामीले समाजलाई दुई पैसा योगदान गरेका छौँ, हामीले समाज बिगार्ने काम गरेका छैनौँ, हामीले जनता बिगार्ने काम गरेका छैनौँ। त्यस्ता मान्छेहरू पनि यो पार्टीभित्र छौँ। किनभने मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामी यो अहिले आएका पछिल्लो पुस्ताका नेतृत्वहरूको अनुयायी होइनौँ हामी। म यसमा स्पष्ट पार्न चाहन्छु सबैलाई, हामी अहिले पनि पुष्पलाल, मदन भण्डारी र मनमोहनका अनुयायीहरू हौँ, जसले यो देश बनाउनको लागि अत्यन्तै ठुलो योगदान गर्नुभएको छ, जीवनलाई पनि आहुति दिनुभएको छ। मदन भण्डारीले यही देश बनाउनको लागि जीवन आहुति दिनुपर्ने खालको अवस्था सिर्जना भयो र त्यस पछाडिका गतिविधिहरू हाम्रै पार्टीले पनि के गर्यो भन्ने खालका प्रश्नहरू हाम्रो मनमा पनि नउठेका होइनन्। मदन भण्डारीको मृत्यु या मदन भण्डारीको तपाईँको चाहिँ हत्या भयो, त्यो हत्या पत्ता लगाउनको लागि हामीले के गर्यौँ त भन्ने खालको प्रश्न सबै नेकपा एमालेका कार्यकर्ताको दिमागमा छ, अहिले पनि सबै नेपालीहरूको चाहिँ दिमागमा छ। त्यसरी देश बनाउने क्रममा अगाडि बढेको एउटा युवा, 51-52 वर्षको चाहिँ नेपाली युवालाई मदन भण्डारीलाई हत्या गरियो। त्यो व्यक्तिले दिएको शिक्षा, उसले दिएको प्रशिक्षणको आधारमा अहिले पनि चलिरहेका हामी नेकपा एमालेभित्र धेरै व्यक्तिहरू छौँ, धेरै मान्छेहरू छौँ। त्यसैले गर्दाखेरि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, हामी डराएर भाग्ने पक्षमा चाहिँ छैनौँ। हामी नेकपा एमालेलाई सुदृढ गर्छौँ, सुधार्छौँ, त्यस पछाडि यसलाई सही व्यक्तिहरूको नेतृत्व दिएर, नेतृत्व दिलाएर हामीहरू यो पार्टीलाई शुद्ध र पवित्र नेकपा एमाले पार्टी बनाएर अगाडि बढ्छौँ।
तब मात्रै पार्टी सुध्रेला अथवा पारदर्शी देखेला। अघि पनि हामीले जोडिसक्यौँ, पार्टीप्रति कुनै प्रश्न होइन, केही चरित्र केही व्यक्तिप्रतिको प्रश्न हो यो।
हो हो हो, व्यक्तिको चरित्रको कारणै भएको यो हो।
त्यो व्यक्तिप्रति पनि उहाँहरूको चरित्रप्रति भएको घटना हो। तब मात्र फेरि पार्टी चाहिँ विश्वास गर्लान्। होइन त तपाईँको पार्टीभित्र पनि युवाहरूले, केही युवाहरूले अहिले चाहिँ एक खालको क्याम्पेनै गरेर चाहिँ भनिरहेका छन् अब पुस्तान्तरणबाट युवा आउनुपर्छ। ती युवाहरूलाई पनि सम्भवतः जेएनजीहरूले मन पराएका छैनन् हेर्दाखेरि, चाहे काङ्ग्रेसका चाहिँ केही नेताहरू भनौँ, केही एमालेका नेताहरू, तिनलाई पनि खासै मन पराए, तिनको पनि घरहरू जलाए, तोडे फोडे हेर्दाखेरि। जबसम्म तपाईँहरूले जनताले आशंका गरेका परिणतमा डाले, अब प्रश्नै पार्दैन त, सत्ता छुल्ल पार्दिए, सबै नेतालाई नाङ्गो बनाइदिए, कसको घरमा कति रहेछ, प्रचण्ड घरमा के के रहेछ, देउवाहरूमा के के रहेछ, केपी घरमा के के रहेछ, कसै घरमा चाहिँ सुनका हात्ती भेटिए, कसै घरमा चाहिँ सुनका गोदाम भेटे, के अरे पैसाका गोदाम भेटे, कतै पेय पदार्थ भेटे, महँगा महँगा संसारकै महँगा चिज उहाँहरूको घर भेटे।
हो हो हो
अब यी मान्छेहरूलाई, यी पात्रहरूलाई कानुनी कठघरा जबसम्म तपाईँहरू बुझाउन सक्नुहुन्न, अनुसन्धानको दायरामा तपाईँहरू ल्याउन सक्नुहुन्न, तबसम्म पार्टीलाई विश्वास छ आम जनताले तपाईँहरूले सहयोग नगर्यो भने।
अब यस्तो छ, हामी त्यसमा सहयोग गर्नको लागि कटिबद्ध छौँ, तर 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 होइन, हामी गर्दैनौँ।
अब बचाउ त गर्न बा भनेर बचाउ त तपाईँहरूले गर्नुहुन्न नि त।
होइन, बाले गरेका राम्रा कुरालाई हामी भन्न छोड्दैनौँ। फेरि यसमा म सबैलाई स्पष्ट पार्न चाहन्छु, तर बाले गरेका गल्ती र कमजोरीहरू बाले बा हुन् या आमा हुन् या काका हुन् या काकी हुन् या दाजु हुन् या भाउजू हुन्, कसैले पनि गरेका गल्तीहरूलाई ढाकछोप गर्ने पक्षमा हामी किमार्थ छैनौँ,
मैले एउटा शब्द जोडे, एमाले काङ्ग्रेस कोही पनि परमार्थ बाहिर आइसक्यो नि, अब त लुकाउनु पर्छ।
हामी किमार्थ छैनौँ। अब यस्तो छ, प्रमाण भ्रष्टाचार यो देशमा भएको छ
अब त बाहिर आयो नि त, पैसा जलिया छन्, गोदामको गोदाम जलिया छन्, पैसा फालिरहेका छन्।
होइन, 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 सुन्नु न, यो कुरा बाहिर धेरै अगाडि आएको हो। भ्रष्टाचार गर्ने मान्छेहरू नसुध्रिएका मात्रै हुन्। अब यहाँ अर्को पाटो छ, अर्को पाटो एउटा डरलाग्दो पाटो म तपाईँलाई बताउन चाहन्छु।
अनि यस्ता मान्छेलाई तपाईँहरू जेल लान चाहिँ
अब पार्टीका कुरा हामी एकछिन अलिकति साइडमा राखौँ। पार्टीका कुरा हामीले पर्याप्त मात्रामा गऱ्यौँ। पार्टीले गरेका गल्ती, कमजोरी, यी सबै यावत कुराहरूको विषयमा पनि हामीले छलफल गरिसकेका छौँ। हामीले गरेका गल्तीहरूलाई स्वीकार गरिसकेका छौँ र हामी गल्ती गर्ने मान्छेको पक्षमा आवाज पनि उठाउँदैनौँ, उहाँहरूलाई सहयोग पनि गर्दैनौँ, सहायता पनि गर्दैनौँ भनेर हामीले स्पष्ट पारिसकेका छौँ। अब अर्को कुरा यहाँ डरलाग्दो कुरा चाहिँ के छ भनेदेखि पार्टीका मान्छेहरूले मात्रै भ्रष्टाचार गरेका छन् यो देशमा, यी कर्मचारी, यो अहिलेको ब्युरोक्राट, यसको विषयमा चाहिँ नेपाली जनताको भनाइ के, यसको विषयमा जीएनजीको भनाइ के, यसको विषयमा तपाईँ हाम्रो भनाइ के? यसमा कर्मचारीहरू संलग्न छैनन्? कर्मचारीहरूका घरमा गएर खोज्यो भने यी नेताहरूको घरमा भन्दा कम चिजहरू भेटिएलान् भन्ने मलाई लाग्दैन।
जनताले कसरी बुझ्यो यिनीहरू?
अब यही ब्युरोक्राटलाई राखेर,
जनताले यिनीहरू म थोरै जोडिहाल्छु।
यही पक्नु न एकैछिन, यही ब्युरोक्राटलाई राखेर 6 महिनाभित्रमा निर्वाचन गराएर होइन उपलब्धि के प्राप्त गर्न खोजेको के भन्ने प्रश्न अहिले तमाम नेपाली जनताको दिमागमा छ। यही संविधानमा रहेर म त अझै भन्छु, हामी त संविधान मान्ने मान्छे हौँ, हामी असोज 3 गते संविधान दिवस मनाउने पक्षमा पनि छौँ, तर यही संविधानका सबै धाराहरूलाई मानेर यही अहिले रहेकै ऐन र कानुनलाई टेकेर यिनै कर्मचारीहरूलाई साथमा लिएर यो देशको विकास गर्न सकिन्छ? 6 महिना पछाडि यो मध्यावधि जस्तो एउटा चुनाव भयो। 6 महिना पछाडि चुनाव भइसकेपछि चाहिँ आधारभूत रूपमा के चाहिँ परिवर्तन हुन्छ? कुन चाहिँ नयाँ त्यस्तो मान्छे प्रकट होला या पार्टी प्रकट होला जसले यो देशको कायापलट गर्ला? यहाँ हामी टोटल्ली कन्फ्युज भइरहेको अवस्था छ अहिले। यो पूर्ण आन्दोलनले सफलता प्राप्त गरेको हो या जीएनजीका भाइ बहिनीहरूले जे भनिरहेका छन् त्यो मागलाई पूर्ण रूपमा सम्बोधन गरिएको हो, त्यो त देखिँदैन।
जेएनजीकै चाहिँ माग हेर्ने हो भने उहाँहरूको त हामी संविधान पनि मान्दैनौँ, अहिलेको व्यवस्था पनि मान्दैनौँ, नेताहरू पनि मान्दैनौँ भन्यो भने स्पष्ट उहाँहरूको त्यो खाएको
होइन, उहाँहरूले संविधान मान्दिन भन्नु भएन, उहाँहरूले यही संविधानमा रहेर अगाडि बढ्ने भनेर भन्नुभयो, अलिकति हतार गर्नुभयो। पार्टीहरूले त के भनेका थिए अझै भनेदेखि ल ठिक छ, यति आन्दोलन त भइ नै हाल्यो, यति अगाडि त बढी नै सक्यो, एक दिन संसद बोलाउँ,
संशोधन गरौँ।
संसदको माध्यमबाट संविधानलाई संशोधन गरौँ, जो यो निर्वाचन प्रणाली हो जसको कारणले गर्दा यो भ्रष्टाचारको जन्म भएको छ यो देशमा, त्यसलाई परिवर्तन गरौँ र अन्य के के धाराहरू, कुन कुन धाराहरू परिवर्तन गर्नुपर्ने छ ती धाराहरूलाई परिवर्तन गरौँ र त्यस पछाडि संसदलाई विघटन गरेर अगाडि बढौँ भनेर पार्टीहरूले आवाज उठाइरहेको अवस्था थियो, पार्टीहरूले भनिरहेको अवस्था थियो। तर पार्टीलाई विश्वास गर्न त उहाँहरूले सक्नु भएन, पार्टीलाई विश्वास गर्ने आधार पनि सायद थिएन होला, उहाँहरू डराउनु भयो होला, अब यिनीहरूले फेरि अर्को नयाँ खालको जाल रच्छन् र त्यस पछाडि हामीलाई फसाउँछन् भन्ने खालको चिन्ताले हतार हतार गरेर दिनभरि 2 दिनसम्म अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ जोड गरेको त देखियो, पहिले चाहिँ संसद विघटन गरौँ या यी मागहरूलाई पनि सम्बोधन गर्ने गरी अगाडि बढौँ भनेर गरेको त देखियो। तर पछिल्लो चरणमा फेरि आएर के भयो त भन्दाखेरि केही पनि अरू कुराहरू नगरिकन यो सरकारको म्यान्डेट भनेको जम्मा जम्मी 6 महिना भित्रमा या फागुन 21 गते संसदको निर्वाचन गराउनु भनेर एउटा मात्रै म्यान्डेट लिएर अहिलेको सरकार निर्माण भएको छ, सरकार बनेको छ, होइन थियो।
तर जेनजीको चाहिँ एजेन्डा त्यो चाहिँ होइन, भ्रष्टाचारै देश बनाउने निर्माण गर्ने।
त्यसैले म भन्दैछु, त्यसैले म भन्दैछु उहाँहरूको माग र उहाँहरूको चाहिँ मागलाई सम्बोधन, फेरि मागलाई सम्बोधन के हो त भन्दा प्रधानमन्त्री त उहाँहरूले भनेको मान्छे बनाइएको हो। मलाई लाग्छ पछिल्ला 3वटा मन्त्रीहरू पनि उहाँहरूकै सिफारिसमा भएको हुनसक्छ, तर ती आधारहरू छन् त।
र मैले अहिले पछिल्लो चरणमा हेरेँ, यो मन्त्रीमण्डलले गरेका निर्णयहरूमा केही निर्णयहरू स्वागतयोग्य छन्। अहिलेको पछिल्लो घटनालाई सम्बोधन गर्ने गरी निर्णयहरू गरिए या उहाँहरूले हतार गर्न नखोज्नु भएको आफ्नो ठाउँमा छ, तर मेन कज भनेको, रुट कज भनेको त भ्रष्टाचार हो नि। त्यो भ्रष्टाचारलाई अन्त्य गर्न या भ्रष्टाचार गरेका व्यक्तिहरूलाई कारवाही गर्नको लागि उहाँहरूले भ्रष्टाचार निवारण आयोग बनाउन किन सक्नु भएन? किन त्यो चाहिँ मन्त्री परिषदको निर्णय पहिलो निर्णयबाट गराउन सकिराख्नु भएको छैन? किन उहाँहरू डराइराख्नु भएको छ? कतै उहाँहरू पनि त्यसमा तानिनुहुन्छ भन्ने डर त होइन उहाँहरूलाई?
तपाईँले अवसरको सदुपयोग मात्र गरे हो कि भने तपाईँको आशंका?
त्यो के हो त त्यो खास गरी? यहाँ त मेन कज भनेको त अहिले यो पछिल्लो घटनाले पो अब थुप्रै भाइ बहिनीहरूले मृत्युवरण गर्नु पर्यो, थुप्रै आमाका काखहरू रित्तिए, त्यसको कारणले गर्दा उनीहरूलाई सम्बोधन गर्नुपर्ने पहिलो आवश्यकता छ, उहाँहरूको आँसु पुछ्नुपर्ने पहिलो आवश्यकता छ। त्यो जतिसुकै गरे पनि त्यसको मूल्य तिर्न सक्ने अवस्था त छैन। ती कलिला भाइ बहिनीहरू, स्कुल ड्रेसमा गएका भाइ बहिनीहरूलाई ड्याङ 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 टाउकोमा गोली ठोकेर मार्ने खालको, त्यो मार्नलाई आदेश दिने मान्छेहरू, त्यस्ता खालका मान्छेहरूलाई अब अलिकति थोरै सम्बोधन त उहाँहरूले गर्न खोज्नुभएको छ। त्यो सम्बन्धी चाहिँ हामी चाहिँ एउटा आयोग बनाउँछौँ त भन्नुभएको छ, एउटा न्यायिक आयोग बनाउँछौँ या के बनाउँछौँ त्योमा हामी स्पष्ट चाहिँ छैन भन्नुभएको छ होइन।
त्यो पर्याप्त होइन। देशले निकास पाउनु पर्यो, देशले निकास पाउनु पर्यो, देशले निकास पाउनु।
त्यो त पर्याप्त होइन नि त होइन। त्यो कुरा त जसरी पनि हुन्छ, ती आमा बाबुहरूले त्यो कुरालाई सहन्छन्। हेर्नुहोस्, यदि देश बनाउने हो भने नेपाली इमान्दार बाबुआमाहरू, नेपाली इमान्दार दाजुभाइहरू जस्तो सुकै पनि सेक्रिफाई गर्नको लागि तयार छन्, हेर्नुहोस्, जस्तो सुकै पनि दुःख बेहोर्नको लागि तयार छन्। तर के हुनु पर्यो भने भ्रष्टाचारीहरूले उन्मुक्ति पाउन भएन। सबभन्दा पहिलो प्राथमिकता त भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हुनुपर्ने हो नि।
त्यसकै लागि कैयौँ युवाहरूको ज्यान गएको छ।
त्यसको लागि कैयौँ युवाहरूको ज्यान गएको छ र आवाज उहाँहरूको पहिलो कारण के हो त तिमीहरूले यसो गर्नुको भन्दा बनाउन सकेन।
त्यसो यो सरकारले त्यसलाई एजेन्डा बनाउन सकेन।
त्यसैले गर्दा यो सरकारप्रति पनि म शङ्का प्रकट गर्न चाहन्छु।
तपाईँले जोडिहाल्नुभयो। देशमा व्यवस्था त धेरै पटक फेरिएका छन्, त्यसको मकसद यही नै हो, सुशासनबद्ध शासन प्रणालीको व्यवस्था होस्, सबै देशमै गरी खान पाउन्, देश समृद्ध बनाउन् हेतुले नै कैयौँ नेपालीले ज्यान गुमाएका छन्।
हो
पटक पटक, यो पहिलो पटक पनि होइन, कैयौँले जेल नेल गरेका छन्, कैयौँले चाहिँ त्यसबाबत पीडा भोगिरहेका छन् अहिले पनि, चाहे दशमी जनयुद्धको कुरा, 46को कुरा गरौँ, त्योभन्दा अगाडिका चाहिँ कैयौँ क्रान्तिका कुरा गरौँ।
हो
तर आजसम्म त्यो प्राप्ति नहुँदाखेरि फेरि यो दुर्घटना भयो नि त।
हो
फेरि पनि तपाईँ जस्तो आशा गरे अनुसार नै यदि यो दुर्घटनाले, यो परिवर्तनले, झन् अहिले त तिनवटा निकायहरू पनि ध्वस्त बने नि त, त्यसपछि कैयौँ गाउँ गाउँमा रहेका चाहिँ वडा कार्यालयहरू ध्वस्त भएका छन्, व्यावसायिक चाहिँ घरानाको चाहिँ घर तोडेका छन्।
हो
अब यो क्षति भरपूर्ण गर्नको लागि यदि देशले निकास पाउने होइन कि भन्ने आम जनता पनि आशंका छ, त्यो आशंका तपाईँमा पनि हो।
हो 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 एकदमै हो, एकदमै हो।
त्यसो भए निकास पाउँदैन कि भन्ने।
हेर्नुहोस्, हामी अहिले पनि के सोचिरहेका छौँ भनेदेखि अब जे जति धन जनको क्षति भएको छ, जनको विषयमा त हामी धेरै बोलिसक्यौँ, धनको क्षति पनि त्यत्तिकै मात्रामा भएको छ, चाहे त्यो व्यक्तिको धन होस्, चाहे त्यो राज्यको सम्पत्ति होस्, सबैतिर ध्वस्त भएको अवस्था छ।
सिंहदरबार चलिरहेको छ
तर त्यसलाई पनि नेपाली जनताले स्वीकार गरिरहेको छ। के को आशामा भन्दा यी भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ होला, यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको धन सम्पत्ति सबै आउँछ र त्यो राष्ट्रियकरण हुन्छ होला र त्यसको क्षति त्यहाँबाट पूर्ति हुन्छ भन्ने आशामा सबै नेपालीहरू आशावादी भएर बसिरहेको आशावादी भएको अवस्थामा त्यो सङ्केत देखिएन।
आशामा के तपाईँले देख्नु भएको छैन?
यो सरकारबाट त्यो यो अहिले बन्दै गरेको सरकारबाट त्यो सङ्केत देखिरहेको छैन। यो सरकार बनाउनलाई नै तपाईँको चाहिँ हम्मे हम्मे परिरहेको अवस्था देख्छु म सरकारमा। अब आज पनि मैले देखेँ सन्दुक रुइतलाई प्रधानमन्त्रीले मन्त्री बन्नको लागि अनुरोध गर्नका लागि उहाँकै कार्यकक्षमा पुगेको चाहिँ भिडियो मैले देखिरहेको थिएँ र उहाँले त्यो सरकारमा जानको लागि अस्वीकार गरिराख्नु भएको छ। म चाहिँ नि यत्रा बिमारीहरूलाई छोडेर म त्यहाँ जान्न भनेर भनिराख्नु भएको छ। त्यो सरकारमा उहाँहरूले यो सरकारलाई पूर्णता दिनको लागि पनि उहाँहरूलाई समस्या परिरहेको अवस्था छ। खैर ठिक छ, उहाँहरूले राम्रो मान्छेहरू खोजिराख्नु भएको होला, हामी आशा गरौँ, अहिले पनि हामी पनि आशा गर्छौँ। तपाईँहरू राम्रो काम गर्नुहोस् न। मैले त आज बिहान फेसबुक स्ट्याटसमा पनि लेखाएको थिएँ, हेर्नु मेरो स्ट्याटस हेर्नु भने तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, हामी खोचे थाप्ने चाहिँ उसमा छैनौँ, हामी खोचे थाप्दैनौँ र तपाईँहरूले राम्रो गर्नुभयो भने, राम्रो गर्न खोज्नुभयो भने हामी सहयोग गर्छौँ। हामी नेकपा एमालेका इमान्दार कार्यकर्ताहरू तपाईँहरूलाई सहयोग गर्नको लागि तयार छौँ। तपाईँहरूलाई सहयोग गर्दै हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने दिशातिर हामीहरू अग्रसर हुन्छौँ। तर फेरि पनि म दोहोऱ्याएर भन्छु, नेकपा एमाले भनेर या फलानु पार्टीको मान्छे भनेर टार्गेट गर्ने काम चाहिँ नगरौँ। त्यसो गरियो भने के हुन्छ भने अर्को आक्रोश जन्मिन सक्छ।
हिजो तपाईँहरूको जस्तो चरित्र नदेखाउँ भन्नु खोजेँ तपाईँले, हिजो एमालेको जस्तै काङ्ग्रेसको जस्तो चरित्र अब देखिनु हुँदैन।
हो, त्यो त्यही चरित्र तपाईँहरूले देखाउनु भयो भने तपाईँहरूले लगाइरहेको दोष र तपाईँहरूले देखाएको व्यवहारमा चाहिँ के भिन्नता हुन्छ त? फेरि के भिन्नता हुन्छ? तपाईँ लोकतन्त्र मान्ने भन्नुभयो, तपाईँले गणतन्त्र मान्ने भन्नुभयो। गणतन्त्र के गर्नुहुन्छ मलाई थाहा छैन, तर लोकतन्त्र त स्पष्ट रूपमा मान्ने र प्रजातन्त्रलाई स्पष्ट रूपमा मान्ने, त्यसलाई हामी रिस्टोर गर्छौँ भनेर तपाईँहरूले भनिसक्नु भएको अवस्थामा तपाईँहरूले देखाउने व्यवहार, गतिविधि, तपाईँहरूले बोल्ने भाषा, तपाईँहरूले हिजो हाम्रा पार्टीका केही मान्छेहरूले गरेका कुराहरूलाई जुन ढङ्गले तपाईँहरूले चाहिँ दोष लगाइराख्नु भएको छ, त्यसै गरी तपाईँहरू पनि प्रकट हुनुभयो भने तपाईँहरू र तिनीहरूमा के फरक भयो त? देश बन्छ भन्ने कुरामा त हामीले त आशा गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि अहिले हामी साँच्चीकै गम्भीर अवस्थामा छौँ। हाम्रा अगाडि एकदमै नसोचेका चुनौतीहरू छन्, अहिले थप चुनौतीहरू छन्।
थप चुनौतीहरू छन्।
गर्ने हो भने फेरि पनि दोहोऱ्याएर भन्छु, सबभन्दा पहिलो काम भनेको यो अहिले चाहिँ यो शहादत प्राप्त गरेका शहीदहरूको शवको अन्त्येष्टि भएको भोलिपल्टबाट तपाईँले एउटा भ्रष्टाचार निवारण आयोग बनाएर, धेरै लामो समय पनि चाहिँदैन, एक महिना दुई महिनाको समय दिन थाल्नुभयो भने तपाईँको 6 महिनाको कार्यकाल त्यसै सिद्धिएर जान्छ।
पहिलो एजेन्डा नै यही हो, त्यसपछि अरू एजेन्डा बनाउनु पर्छ।
15 दिनको चाहिँ के भन्छ समय अवधि दिएर एउटा मात्रै टिओआर बनाएर तपाईँले चाहिँ भ्रष्टाचारीहरूलाई, हिजो देखिएका भ्रष्टाचारीहरू, हिजो सुनिएका भ्रष्टाचारीहरू, हिजो जस जसले जहाँ जहाँ बसेर जे जे भ्रष्टाचार गरेका छन् भन्ने कुरा मिडियाको माध्यमबाट र जनस्तरबाट उठेका छन्, ती व्यक्तिहरूलाई तपाईँले चाहिँ ट्रायलमा ल्याउनुहोस्, अनुसन्धानको दायरामा ल्याउनुहोस्, तिनीहरूलाई तत्कालै अनुसन्धानको दायरामा ल्याउनुहोस्। भलाई भोलि न्याय निरूपण गर्दै जाँदाखेरि अदालतले उहाँहरूलाई छुट दिएछ भने, उहाँहरूले प्रमाण पेश गर्नुभएछ भने, भ्रष्टाचार गरेको होइन रहेछ भने उहाँहरूलाई ससम्मान फेरि आफ्ना गतिविधिमा फर्किने अवसर उहाँहरूलाई दिनुपर्छ। तर यदि उहाँहरूले भ्रष्टाचार गरेकै हो भने उहाँहरू हिजो धेरै कार्यकाल प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, ठुलो पदमा पुग्नुभयो, उहाँहरू ठुलो मान्छे हो भनेर फेरि उहाँहरूलाई तपाईँहरूले चाहिँ कारवाही गर्न सक्नु भएन भने, कारवाही गर्नेतर्फ अगाडि बढ्नु भएन भने र हिजोकै जस्तो फेरि तिनै सर्वसाधारणहरू हिजो जसले कहाँ गएर दुई बोतल रक्सी चाहिँ भाटभटेनीबाट लिएर आए, कसले कसको घरमा चाहिँ अलिकति तोडफोड गरे, त्यसको आधारमा तिनीहरूलाई चाहिँ सजायतिर गर्नतिर तपाईँहरू अग्रसर हुनुभयो र यतापट्टि चाहिँ तपाईँहरू भुल्नुभयो भने यसको औचित्य केही पनि देखिँदैन।
तपाईँले भनेकै आशंका आम जनताको पनि सामान्य चाहिँ नि सामान चोर्ने धमाधम चाहिँ पक्राउ परेका छन्, त्यो ठिकै छ, त्यो एउटा पाटो, त्यो पनि सन्दर्भ हो, त्यो ठुलो विषय होइन, त्यो सामान्य विषय हो, त्यो सल्टाउनुपर्छ, प्रहरीले सल्टाउनुपर्छ, त्यो एउटा विषय हो।
हो, ठिक छ, ठिक छ, हो हो हो
भाटभटेनीले पनि पुनर्जीवित पाउनुपर्छ, त्यहाँ पनि कैयौँको चाहिँ रोजगारी खोसिएको छ, कैयौँ धनजनको क्षति भएको छ, त्यो पुनर्जीवन पाउनुपर्छ।
हो
त तपाईँले भने जस्तै जसको घरमा चाहिँ बिटाका बिटा भेटी, जसमाथि ठुला आशंका गरेका थिए, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो नेता होस्, चाहे त्यो प्रहरी होस्, जोसुकै होस्, त्यो देशको लागि घातक हो।
हो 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 हो,
पृथ्वीनारायण शाहले भनेको कुरा त्यही हो, त्यो पनि शत्रु हो, देशको महान शत्रु जो चाहिँ भ्रष्टाचारमा चाहिँ आबद्ध छ।
अफकोर्स अफकोर्स,
ती मान्छेहरूलाई यो सरकारको म्यान्डेट त त्यही हो, जनादेश त्यही हो नि त, अहिलेको त्यही हो।
त्यही हो।
त्यो काम गर्न सक्छ सक्दैन भन्ने कुरा हो। त्यसमा चाहिँ एमाले साथ दिन्छ कि दिँदैन, काङ्ग्रेसले साथ दिन्छ कि दिँदैन, कतै फेरि आक्रोश रोष प्रकट गर्छ भन्ने आशंका मात्रै छ नि।
नो नो नो, काङ्ग्रेस अरू अरू पार्टीले के गर्छन् मलाई थाहा छैन, तर नेकपा एमाले तपाईँले गरेका राम्रा कामको लागि सहयोग गर्नका लागि नेकपा एमाले तयार छ। हामी खाली छौँ।
तपाईँ भन्नु न, किन एमाले भन्दै हुनुहुन्छ? एमाले भित्र त कैयौँ मान्छेहरू त सडकमा आइरहेछन्, हामी पनि चाहिँ लड्छौँ भिड्छौँ भनिरहेका छन् नि।
होइन होइन, हामी थुप्रै नेकपा एमाले भित्रका इमान्दार कार्यकर्ताहरू खाली छौँ। तपाईँलाई चाहिने आवश्यक सहयोग र सुझाव माग्नुहोस्।
तपाईँहरू प्रतिशोधमा उत्रिनु हुन्न त्यसो भए।
हामी एक पैसाको पनि प्रतिशोध साध्ने पक्षमा छैनौँ। हामी के को प्रतिशोध साध्नु? हामीलाई कसले के प्रतिशोध गरेको छ र यहाँ? हामीलाई जनताले, हामीले जे जे भन्यौँ त्यही त्यही दिँदै आएका छन् जनताले।
केही मान्छे देखिए कि त्यो चाहिँ नि घर राख भएको ठाउँमा उभिएर पनि चाहिँ नि हामीलाई केही पनि भएको छैन, अब हामी फेरि चाहिँ उठिसकेका छौँ, कसैले हामीलाई हल्लाउन सक्दैन।
कोसँग प्रतिशोध साध्ने हामीले? ती व्यक्तिहरूलाई तपाईँ चाहिँ कारबाहीको दायरामा ल्याउनुहोस् न। ल्याउनु पर्यो, सबभन्दा पहिले ल्याउनु पर्यो। अब मानिलिउँ, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, शेरबहादुर देउबाको घरमा जे जे मिडियामा देखाइयो, जे जे चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा देखियो, त्यो सत्य हो कि होइन भन्ने कुरा जनताले जान्न पाउनु पर्दैन। अब त्यहाँ अलरेडी आर्मी र पुलिस लगाइसकेको छ, के छन् त्यहाँभित्र, के हो त्यहाँभित्र, त्यसको फरेन्सिक चेक गर्नु पर्यो। ती पैसा डढेका हुन् कि होइन, साँच्चीकै रूपमा त्यो विदेशी मुद्रा त्यहाँ थिए कि थिएनन्, र ती विदेशी मुद्रा राख्ने शेरबहादुर देउबा, आर्जु राणा देउबा, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन। अब किन कारबाही गर्न नहुने उहाँहरूलाई? यदि उहाँहरूका घरमा त्यो भएको होइन भने उहाँहरूलाई फेरि त्यसरी बेइज्जत गर्न पनि भएन। गरेको होइन भने होइन, हो भने हो, दुधको दुध पानीको पानी छुट्याइदिनु त पर्यो नि।
अब त कसरी होइन भन्ने त, अब त कसरी होइन भन्ने त, क्यामेरामा त आइसक्यो, कहीँ भइसक्यो, त्यहीँ पुगेका छन् पत्रकारहरू भने चाहिँ
त्यो नछुट्याउन्जेलसम्म होइन। सुन्नु न, होइन सुन्नु न, त्यो ठिक छ, त्यो त एउटा देखियो। अहिले त भनिन्छ नि त तपाईँको एआईको जमाना छ, यो त्यो बहानाबाजी पनि त गर्न सकिएला, खैर थियो। तर भोलिका दिनमा त्यहाँ केही मान्छेहरूले त्यो एआईले बनाएको, त्यो अलरेडी मैले त्यो देखिसकेको छु, एआईले बनाएको त्यो होइन रहेछ, फलानाले कुटाइ खाएको होइन रहेछ, त्यो एआईको माध्यमबाट बनाइएको भन्ने कुरा त छ्यापछ्याप्ती सोसियल मिडियामा आइसकेका छन्। फेरि त्यसैले गर्दाखेरि त्यो न्याय निरूपण त त्यसरी त हुँदैन नि त। भिडियोमा के देखियो, मिडियाले के देखायो भनेर त्यो अन्तिम सत्य के हो भन्ने कुरा त बुझिँदैन। हेर्नुहोस्, अन्तिम सत्य के हो भन्ने कुरा बुझ्नको लागि त तपाईँले न्याय निरूपण गराइदिनु पर्ने हुन्छ। त्यसको लागि उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने हुन्छ, अनुसन्धान गराउनु पर्ने हुन्छ, तपाईँको चाहिँ थुन्नु पर्ने हुन्छ। थुनिसकेपछि तपाईँको चाहिँ अनुसन्धान गरेर होइन रहेछ भने उहाँहरूलाई क्लिन चिट दिने, हो रहेछ भने उहाँहरूलाई नेपालको कानुनले के भन्छ त्यही अनुसारको सजाय उहाँहरूले पनि भोग्नुपर्छ भन्ने कुरा मेरो स्पष्ट। त्यो के नेपाली काङ्ग्रेसलाई मात्रै होइन, सबैलाई मैले भनेको। अब माओवादी केन्द्र, नेकपा एमाले, जसलाई त्यस्तो खालको अभियोग लागेको छ, अहिले त्यो एउटा अवसर पनि हो त्यसबाट मुक्ति पाउने। होइन भने तपाईँहरू जिन्दगीभरि मरुन्जेलसम्म पनि, मरिसकेपछि पनि तपाईँहरूलाई यही भन्ने भए जनताहरूले, जनताको ढुकुटी लुकेर खायो, जनताको पैसा लुटेर खायो, जनताले दुःख गरेर पसिना रगत पसिना बगाएर दिएको चाहिँ कर चाहिँ सबै यिनीहरूले चाहिँ विलासिताको सामान किनेर प्रयोग गरे, आफ्ना छोराछोरीलाई चाहिँ विलासी बनाउनको लागि प्रयोग गरे, आफ्ना नाता कुटुम्ब गोताहरूलाई चाहिँ यिनीहरूले चाहिँ ती सामानहरू ती चिजहरू दिएर चाहिँ धनी बनाउनको लागि प्रयोग गरे, हामीले दिएको भोट त्यसमा प्रयोग गरे भन्ने खालको कलङ्क मरिसकेपछि पनि तपाईँका सात पुस्तालाई पनि त्यो कलङ्क लाग्ने भयो।
अभियोग त अहिले लागेको होइन नि,
त्यसैले गर्दा अहिले आफू जीवित हुँदै त्यसबाट मुक्ति पाउनु परेन, मुक्ति पाउनु पर्दैन। हामीले भनिरहनु पर्ने कुरै होइन। ल ठिक छ, हामीलाई ट्रायल गर, लगेर अनुसन्धान गर भनेर उहाँहरू आफै तपाईँको चाहिँ पुलिस प्रशासनमा आएर अहिलेको सरकारलाई उहाँहरूले सहयोग गर्नुपर्छ। यदि उहाँहरूले त्यो सहयोग गर्नु भएन भने यो अहिले बनेको सरकार साँच्चीकै नेपाली जनताको आवश्यकता अनुसार बनेको हो भने, साँच्चीकै
सरकारले ल्याउनु सक्नुपर्छ। उहाँहरू आओस् नआओस्
भ्रष्टाचारलाई निर्मूल गराउनको लागि बनेको हो भने उहाँहरूले ल्याउनु पर्दैन, ल्याइसक्नु पर्थ्यो भन्छु म त, अहिले पनि ल्याइसक्नु पर्थ्यो भन्छु म।
सरकारले लिएर आउनुपर्छ, कदम राख्नुपर्छ।
अब बिस्तार बिस्तार जनताको आक्रोश अलि घट्दै गयो भनेपछि छोड्दै जाने भन्ने खालको नीति देखिन्छ त्यहाँ त। मैले त पुष्पकमल दाहाल प्रचण्डलाई आज पेरिस डाँडामा देखेँ, उहाँ बडो हात यसो यसो गरेर चाहिँ तपाईँको चाहिने यो घरलाई चाहिँ म यो पहिलेको भन्दा भव्य बनाउँछु भनेर बोलिराख्नु भएको छ।
त्यसो यो सरकारले पनि पक्राउ गर्नु सक्ने कुनै पनि वरिष्ठ व्यक्तिहरूलाई,
खोइ त त्यो सिम्टम त देखिएन त। त्यो पक्राउ गर्नको लागि म्यान्डेटै हामीले पाएको होइन भन्न सक्छ
त्यो त उहाँहरू भएर पनि कैयौँ सम्पत्ति त देखिया हो नि, समाजिक सञ्जाललाई आधार मान्ने भने देखिया हो।
होइन? उहाँहरूलाई पनि डर लागेको होला। त्यसैले गर्दा उहाँहरूले के सोच्नुभयो भने अब जिएनजी यो एउटा नयाँ पुस्ता, हाम्रा छोराछोरीहरूले आन्दोलन गरे, शहादत प्राप्त गरे, यत्रो चाहिँ भयो, अब हामीलाई यो मन्त्रीको कुर्सीसम्म 6 महिनाको लागि भए पनि बसाइदिए यिनीहरूको कारणले गर्दा हो। अब यिनीहरूलाई ललाइ फकाई झुक्याई के के गरेर हुन्छ चाहिँ अब 6 महिनाभित्रमा हामीले प्राप्त गरेको म्यान्डेट त्यही एउटा चाहिँ निर्वाचन गराउने हो, निर्वाचन जसरी पनि गराइन्छ हाम्रो काम सकियो भनेर टकटकिएर हिँड्ने जस्तो मात्रै देखिन्छ उहाँहरूको गतिविधि।
त्यो एजेन्डै होइन, त्यो मकसदै होइन। यो सरकार चाहिँ नि थुप्रै व्यक्तिहरूको चाहिँ नि रगतको होली, तोडफोड, क्षतिमा बनेको यो सरकार हो।
बेहोरा बनेको हो,
यो सामान्य सरकार होइन।
नहुनु पर्ने हो,
19 दिनको जनआन्दोलनमा पनि यति व्यक्तिहरूले चाहिँ शहादत प्राप्त गरेन, यति क्षति बेहोरेन देशले।
थिएन होइन। त्यसमा पनि बालक स्कुलको ड्रेसमा गएको बच्चो, त्यो छोरा त्यो छोरी, त्यो दृश्य सम्झिँदाखेरि त्यो के भन्न सकिन्छ र भन्नुहोस् त, केही बोल्नै सकिँदैन, निशब्द हुन्छ। अब ती मान्छेहरूलाई जसले गोली हानेको हो, अब अहिले पुलिस प्रशासनले पनि के भनिरहेछ भने हामीले गोली हानेको होइन भन्ने जस्ता आवाजहरू पनि सुनिराखिएको छ। होइन भने कसले हानेको पुलिस प्रशासनले पनि भन्नु पर्यो। यदि पुलिसभित्रको व्यक्तिले त्यो टाउकोमा ताकेर गोली हानेको होइन भने पुलिसले पनि बोल्नु पर्यो नि, कसले हानेको हो त? हो भने हामीलाई त आदेश आयो, आदेश अनुसार हामीले गर्नु पर्यो भन्ने खालको कुरा तर्क हुन सक्छ पुलिसको। त्यो हो भने पुलिसले पनि यो कलङ्कबाट मुक्त हुनु पर्यो। कसले आदेश दिएको बोलिदिनु पर्यो, को हो त्यो आदेश दिने? सिडिओ, तपाईँको चाहिँ नि के भन्छ गृहमन्त्री, गृह सचिव या अन्य कोही, या प्रधानमन्त्री, को हो त? त्यो त आम नरसंहार हो नि। आम हत्यामा उहाँहरूलाई चाहिँ कारवाही नगर्नुपर्ने भन्ने कुरा कहीँ देखिन्छ? देखिँदैन नि। तपाईँको जनधनको क्षति भयो, कारण चाहिँ के हो त? कारण त अघिल्लो दिनको बच्चाहरू मारेको कारण हो नि त, नत्र त त्यो त भोलि अघिल्लो दिन त देखिएको थिएन, 23 गते त, 24 गते त्यो देखियो। त्यसैले गर्दा अब यो सम्झिँदै जाँदा, बोल्दै जाँदाखेरि अरू धेरै भावनात्मक हुन सकिन्छ, धेरै भावनात्मक र राज्य सञ्चालन नहोला, त्यही त।
यो सम्झेरै काम गर्नुपर्छ, यो सम्झेरै काम गर्नुपर्छ। जति क्षति भएको छ नि यो
तर उहाँहरूको दिमागमा त यो कुरा त हुनु पर्यो नि त, के को कारणले गर्दाखेरि यो भएको हो भन्ने कुरा पत्ता लाउनु पर्दैन, पत्ता लाउनतिर अगाडि बढ्नु पर्दैन।
हामी यहाँ पुग्या हौँ है।
कारण चाहिँ के हो त? म नेपाल पुलिसलाई पनि कलङ्कित गर्न चाहन्न, होइन?
समय दिउँ उहाँहरूलाई त, उहाँहरूलाई त समय दिनु पऱ्यो नि, टाइम दिनु पऱ्यो।
केही व्यक्तिहरूले हुनसक्छ, कसैले अर्डर नगरिकन केही व्यक्तिहरूले आफ्नै चाहिँ के भन्छ उही दम्बको कारण, घमण्डको कारण कोही व्यक्तिहरू पुलिसमा पनि त्यस्तो हुन सक्छन् नि त, त्यो कारणले गर्दा उनीहरूले चाहिँ गोली हानेको हुनसक्छ। या त्यो अर्डर दिएको हो त त्यो गोली हान्नका लागि? टाउकोमा गोली हान्न के छातीमा गोली हान्नको लागि कसले अर्डर दिएको त? त्यो कुरा त पुलिस प्रशासनले भन्नु पर्यो नि त। यो कारणले गर्दा हो, यो हाम्रो आफ्नो मात्रै कारण होइन भनेर पुलिसले भन्नु पर्यो, तब पुलिस पनि निष्कलङ्क ठहरिन्छ। अब यो भन्दा भन्दै मैले एउटा कुरा चाहिँ तपाईँको टेलिभिजन मार्फत भन्नै पर्छ, सेनाले जुन ढङ्गको गतिविधि देखायो, जुन ढङ्गको संयमता देखायो, निकास दिनका लागि जुन ढङ्गको प्रयास गर्यो, नेपाली सेनालाई चाहिँ एकचोटि सल्युट गर्नै पर्छ, धन्यवाद दिनुपर्छ।
धन्यवाद दिनुपर्छ सबैलाई। अब के हुन्छ, बर्बादी हुने भन्ने समयमा चाहिँ सेनाले सोचबुझ पुर्याएर एक खालको ट्र्याकमा चाहिँ ल्यायो देशलाई।
अब भन्न सकिएला अलि अगाडि त्यसो गरिदिएको भएदेखि हुन्थ्यो, मलाई पनि लागेको विषय चाहिँ त्यो हो, अलि अगाडि सेना बढेको भए त्यसो हुन्थ्यो, यति धनजनको क्षति चाहिँ हुँदैन थियो कि भन्ने प्रश्न चाहिँ मान्छेको दिमागमा छ। तर के देखियो भन्दाखेरि उहाँहरूले धनभन्दा पनि जन जोगाउनतिर उहाँहरू लाग्नु,
फेरि 81 भएको घटना हो नि त यो, 3-4 घन्टामै चाहिँ यति ठुलो क्षति भयो।
नेताहरूलाई जोगाउनतिर लाग्नुभयो, अलिकति अब कता कताबाट लिफ्टिङ गरेर कहाँ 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 पुर्याउनु भयो।
कसलाई जोगाउने भन्ने चाहिँ उसमा जाँदाखेरि
अब त्यहाँ गएर हजारौँको भिडमा चाहिँ तपाईँको चाहिँ अब गोली हान्ने कुरा पनि भएन। फेरि हिजो त्यत्रो गोली हान पुलिसले मारो भनेको छ, अब आज फेरि सेनाले गोली हान मान्छे मारो भन्ने खालको चाहिँ सन्देश दिन पनि भएन होला, त्यतातिर पनि लाग्नु। तर जेसुकै भए तापनि परिणाम चाहिँ जुन ढङ्गको सेनाको माध्यमबाट हामीले प्राप्त गऱ्यौँ, यदि त्यो सेना थिएन भने यो परिणाम हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। यो न कुनै राजनीतिक दलले, न पुलिसले, न कुनै प्रशासनले यो परिणाम प्राप्त गर्न सक्थ्यो।
अब त्यसो तपाईँले
त्यो परिणाम प्राप्त गर्ने क्षमता नेपाली सेनाले राख्दो रहेछ। र अर्को कुरा भनेको के भनेदेखि नेपाली सेना नेपालको संविधानप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति चाहिँ संवेदनशील रहेछ र नेपाली सेना जनताले भनेको कुरा मान्ने रहेछ, कुनै व्यक्तिले भनेको कुरा नमान्ने रहेछ भन्ने खालको भन्ने एउटा प्रमाणित पनि सेनाले गरेर देखायो। धेरैको आशंका थियो नि त, राजा ल्याउन लाग्यो सेनाले, राजा ल्याउन लाग्यो सेनाले भनेर, होइन? ल्याएको भए ल्याएको ल्याइ हुन्थ्यो पनि भन्न सकिँदैन थियो, होइन? अवस्था त्यस्तो थियो। तर नेपाली सेनाले राजा ल्याउनेतिर एक शब्द पनि खर्च गर्न चाहेन। त्यसैले गर्दा नेपाली सेना नेपाली जनताको पक्षमा रहेछ भन्ने कुरा चाहिँ म आफू पनि स्पष्ट भएको छु। मैले अगाडि अगाडि म नेपाली सेनाप्रति त्यति चाहिँ तपाईँको चाहिँ सकारात्मक थिएन म।
विश्वस्त हुनुहुन्थ्यो। सेनाले अर्को कुरो पनि कायम गरेको छ नि त, पृथ्वीनारायण शाहलाई पनि साथमा राखेर जो यो देशको निर्माता हो, हामीले कसैले त्यति बुद्धिमत्ता पुरेका थिएनौँ, राजा भनेरै उनलाई पनि त्यो आरोप लगाउँदै चाहिँ हामी हिँडिरहेका थियौँ, तर सेनाले त्यो पनि त कायम गरेर रहेछ नि।
हो, होइन, उनी त राष्ट्र निर्माता हुन् नि, उनी त सबैका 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 अभिभावक हुन्,
तर हाम्रो त कहिले लोकप्रिय बन्न सकेन नि त, हामीले त कहिले राख्न सकेनौँ नि त भन्नु खोजेँ।
होइन? हामीले त सम्मान गरिराखेका छौँ,
तर सेनामा चाहिँ त्यो चाहिँ रहेछ भन्नु खोजेँ कि एउटा देशलाई कसरी जोगाउने, कसरी चाहिँ निकास दिने, त्यो प्रश्नै देखियो कि
होइन? एउटा त्यो एकदम त्यो त्यसैको लागि हो
त्यो 2 दिन त हाम्रो लागि त्यो काल रात्रि हामीलाई चाहिँ देश कता कता के हुन्छ त्यो अतपतै।
विदेशीले हस्तक्षेपै गर्न लागेको हो कि अन्धकारमा थियौँ नि त हामी त, होइन? चिन्तै चिन्ता थियो।
त्यो राति आर्मीको गाडी आउँदाखेरि को आयो भन्ने चाहिँ डरमा हिँड्थ्यौँ।
ए युएनको गाडी आयो, भारतको चाहिँ के अरे जेट फ्लाइट चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आयो भने अब यो फेरि एउटा यो सोसियल मिडियाप्रति चाहिँ म कस्तो छ भन्नुहुन्छ भनेदेखि अब कुनै कुनै बेला त अब यी कुराहरू उजागर गरिन्छन्, राम्रै पनि हो, तर अफवाह फैलाउनको लागि चाहिँ सोसियल मिडियाले अति नै भूमिका खेलिरहेको छ, होइन? त्यो बेला धेरै सोसियल मिडियाको कारणले गर्दा पनि जनताहरू अति चिन्तित भए, हामी सबैलाई धेरै चिन्तित तुल्यायो। अब भारतीय सेनाको चाहिँ जेट फ्लाइट चाहिँ अब यहाँ चाहिँ अवतरण गर्यो भनेर चाहिँ अफवाह फैलाइदियो, होइन? तर ती यावत कुराहरूलाई पन्साउँदै सेनाले जुन सुझबुझका साथ, जुन बुद्धिमत्ताका साथ यो चिजलाई अवतरण गरायो र यो सरकार, अन्तरिम सरकार निर्माण गराउने कुरामा एकदम राम्रो खालको स्पष्ट भूमिका खेल्यो, त्यसको लागि फेरि पनि सेनालाई चाहिँ धन्यवाद नै भन्न चाहन्छु म।
नेताहरूलाई पनि जोगाएको छ,
नेताहरू जोगायो, हाम्रा सबै नेताहरूलाई जोगायो, सबै अब नत्र बाँच्न सक्ने अवस्था थिएन नि। अब त्यो शेरबहादुरजीको, आर्जुजीको चाहिँ तपाईँको त्यो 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 स्थिति हेर्दाखेरि त सबैको स्थिति त त्यही बनाउँथ्यो होला मान्छेहरूले त, अरू नेताहरूको पनि त्यही गर्थे होला, मार्न पनि सक्थे होला।
प्रहरी नै भाग्नुपर्ने अवस्था आयो।
त्यसै गरेर उहाँहरूलाई पनि बचायो। अलिकति नेपाली धनको, सार्वजनिक सम्पत्तिको चाहिँ अत्याधिक मात्रामा चाहिँ तपाईँको चाहिँ ध्वस्त भयो।
नेपाल परिस्थितिमा आज चाहिँ वर्दी लगाउनलाई पनि लुगा छैन। आज उहाँहरू चाहिँ नि सादा पोसाकमा चाहिँ खटिराख्नु भएको छ।
अब नेपाल पुलिसलाई चाहिँ तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। नेपाल पुलिसका चाहिँ जहाँ जहाँ जुन जुन चाहिँ भनौँ न तपाईँका चाहिँ कार्यालयहरू ध्वस्त भएका छन्, फुटेका छन्, फुटाइएका छन्, धेरैजनाले त्यतातिर चाहिँ काम अगाडि बढाइ पनि सक्नुभएको मैले देखेको छु। अहिले बाटोमा आउँदा पनि मैले त्यो गतिविधिहरू देखिरहेको छु र हामी र हाम्रो तर्फबाट पनि जहाँ जहाँ हाम्रो नजिकतिर हामीले सहयोग गर्न सक्ने अवस्था छ, मैले हाम्रो पार्टीका तल्लो स्तरका कार्यकर्ता नेताहरूलाई पनि यो कुराहरू भनेको छु।
पहिला नेपाल प्रहरीलाई सहयोग गर्नुपर्छ सबैले।
तपाईँ हामी अगाडि बढौँ, किनभने सुरक्षाको लागि हामीलाई नेपाल प्रहरी भएन भने हामी फेरि शान्त साथ घरमा बस्न सक्ने अवस्था छैन।
त्यही 2 दिन पनि हेरौँ न, हामीलाई जब सुरक्षाको चाहिँ अनुभूति हुँदाखेरि काहीँ कसैले केही गरिहाल्यो भने कसलाई भन्ने भन्ने अवस्था आयो नि त त्यतिखेर त।
हो हो हो, त्यस्तो अवस्था आयो।
नेपाल प्रहरी नहुँदाखेरि नजिकको साथी नेपाल प्रहरी नै थियो नि त।
हो हो, अनि अब फेरि तपाईँको चाहिँ सङ्कटकाल लाग्नु या सेना बाहिर निस्किनु त्यो त्यति सजिलो छैन नि, फेरि पुलिस जस्तो होइन नि त्यो। तपाईँको चाहिँ नेपाली सेनाले त्यहाँ त्यस्तो भूमिका निर्वाह गर्यो, त्यो अर्को पाटो।
त्यो अर्को पाटो,
तर साँच्चीकै सेना बाहिर निस्किसकेपछिको अवस्थामा सैनिक शासन जस्तो फेरि त्यो भोग्न सकिँदैन नि, त्यो त पुलिसै ठिक छ त्यो अवस्थामा त फेरि हेर्नुहोस् है। त्यसले गर्दाखेरि पुलिस जोगाउनु जरुरी छ हामीलाई होइन। केही पुलिसहरू, केही भ्रष्ट पुलिसहरू छन् क्या पुलिसभित्र पनि, जस्तै पार्टीभित्र केही भ्रष्ट मान्छेहरू छन्, त्यसै गरी पुलिसभित्र पनि केही भ्रष्ट पुलिसहरू छन्, नभएका होइनन्।
यी पात्रले बनाइदिए हुन् नि फेरि।
यी पात्रहरूको कारणले गर्दाखेरि तपाईँको चाहिँ अब यो सङ्कट निम्त्यो, सङ्कट निम्त्याइयो, सङ्कट निम्त्यो र हामीले अरू थप सङ्कट नभोग्नको लागि चाहिँ हामीले पुलिसको आत्मबल पनि बढाउनै पर्ने हुन्छ र उहाँहरूलाई पूर्ण रूपमा सहयोग पनि गर्नैपर्छ।
अब त्यसो भए फेरि हामी शून्यतामा चाहिँ सुरुवात गर्नुपर्छ भने त फर्कनु पर्ला। सिंहदरबार जलेको छ, न्यायालय जलेको छ, धेरै कुरा जलेको छ, राख बनेको छ। अब यहीँबाट हामीले सुरुवात गर्नुपर्छ भन्दाखेरि तपाईँले पनि आशंका गर्नुभयो संवादमा, काहीँ यो अन्तरिम सरकारले फेरि त्यो काम नगरिदिने हो कि जुन एजेन्डा थियो काहीँ कतै चाहिँ फेरि पार्टीहरूमा भड्किने हुन् कि एक खालको त्यो डर त अहिले पनि छ नि त।
त्यही त सुन्नु, निर्माणको म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, एउटा कुरा चाहिँ स्पष्ट हुन जरुरी छ, निर्माण ठुलो कुरा होइन।
चरित्र राम्रो हुनु पर्यो,
निर्माण त हामी केही दिनमा गरिहाल्छौँ, यो यतातिर धेरै चिन्ता नलिनु न, यो निर्माण त भइ नै हाल्छ। हेर्नुहोस्, नेपाली जनता हो, नेपाली जनताको मन हो, देशमा छन् विदेशमा छन्, अन्तर्राष्ट्रिय जगतले पनि हाम्रो चाहिँ हाम्रा क्षतिहरू हेरिरहेको अवस्था छ। हामीले यो निर्माण गर्नको लागि 2-3 महिनामा हामी निर्माण गरिहाल्छौँ, त्यो सकिहाल्छौँ।
विधि पद्धति संस्कृति सुशासन चरित्र सुध्रिन्छ सुध्रिँदैन।
तर यता अघि मैले भनेको कुरा, यो चरित्र सुध्रिँदैन। चरित्र अब कहाँ सुध्रिन्छ? 60 वर्ष 70 वर्ष पुगेपछि चरित्र सुध्रिन्छ? मान्छे 9 वर्ष 10 वर्ष को बच्चाको चाहिँ चरित्र सुध्रिने हो। अब यो चरित्र सुध्रिँदैन। यिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन, मैले स्पष्ट रूपमा भन्न खोजेको यही हो। यिनीहरूलाई कारवाही गर्न सक्दैन भने यो सरकारको औचित्य नै छैन। म तपाईँलाई यही भन्छु, हेर्नुहोस् स्पष्ट रूपमा।
त्यसो अब उहाँलाई सुध्रिनु भन्दैन, उहाँलाई चाहिँ नि कटघरामा पुर्याउनु सक्नु पर्यो,
कटघरामा पुर्याउनु पर्यो नि, कटघरामा पुर्याउनु परेन भने अब यही के मौका दिनु भन्नु त, दिएको होइन भने 20औं वर्ष 30औं 40औं वर्ष मौका दिएको होइन, 70 वर्षको उमेर पुगुन्जेलसम्म चाहिँ अवसर दिएको होइन, दिएको होइन।
मौका दिने होइन, यो अवस्थामा पुर्याए आज।
यो 20-30 वर्ष त तपाईँको चाहिँ हामीले चाहिँ लाज पचाउनु त हुँदैन नि त। यो 20-30 वर्ष त हाम्रो शासन हो, हाम्रो राजनीतिक दलको शासन हो। राजनीतिक दलहरूले यो सत्ता सञ्चालन गरेका हुन् कि होइन भन्नु पर्यो, हो नि त। त्यसैले गर्दा यहाँ भएका चाहिँ भ्रष्टाचार, यहाँ भएका अनियमितता, यहाँ भएका चाहिँ अनुशासनहीनताका काम यो चाहिँ हामीले गरेको होइन भनेर पन्छिन सक्ने अवस्था छ हाम्रो। हामीले जिम्मेवार लिनु पर्दैन, हामी सबै जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ यसमा। इभन मेरै कुरा तपाईँ गर्नुहुन्छ भने पनि मैले पनि 20-25 वर्ष भइसक्यो राजनीति गरेको, परिणाम त केही निकाल्न सकिनँ मैले। त्यसैले गर्दा अब हुन्छ भने मिल्दाखेरि म यो चाहिँ यो राजनीतिक गतिविधि छोड्ने पक्षमा छु।
तर अलिअलि भयो भने त केही न केही त सुधारे होला नि यो घटनाले। अलिअलि नेताहरूलाई चाहिँ नि एक खालको चाहिँ नि यत्रो जीवनभरि चाहिँ नि कमाएको मान प्रतिष्ठा गुमाउँदाखेरि आज कैयौँ नेताहरूको चाहिँ नेपालमा मात्रै होइन विश्वभरि चिन्छ नि नेताहरूलाई त, त्यहाँ पनि उहाँहरूको नाक त रहेन नि त।
हो
त्यहाँसम्म मात्र जब भित्र चाहिँ अथाह सम्पत्ति भेटे, संसारका ठुल्ठुला नेतालाई भेट्ने जो साधक नेता थिए उहाँहरूको त अब नाक देखाउने पनि त ठाउँ रहेन नि त।
होइन,
तपाईँहरू जस्तोलाई अलिअलि गर्व पनि भयो होला, ठिकै छ पद नपाएको भए पनि आज चाहिँ नि एक खालको हाम्रो चाहिँ इज्जत जोगाइदियो है नेपाली जनताले भने तपाईँहरू चाहिँ नि आनन्दितै भयो होला। तर जो चाहिँ भ्रष्ट थिए, जसले अत्याचारै गरेका थिए, जसमाथि खनिए नेपाली जनता, उहाँहरूले दुर्दशा भोगेन, केही न केही त अब सुध्रिएला नि।
हो अब घरमा एउटा कोठो पैसा राख्ने कोठा बनाउन मिल्छ त भन्नु न तपाईँ, हामीले यसो सम्झिँदाखेरि त्यो मिल्छ त? त्यो फेरि वास्तविकतै हो क्या, त्यो नभएको कुरै होइन, त्यो भएकै हो। यिनले गर्छन्, यी गरेकै हुन् यी मान्छेहरूले। अब यिनले फेरि नेतृत्व गर्ने भन्ने कुरा त यो असह्य पीडा हुन्छ क्या यो सुन्दाखेरि कि फेरि यिनै मान्छेहरूले नेतृत्व गर्ने, यिनै मान्छेहरूलाई हामीले नेता मानेर हिँड्नुपर्ने।
त्यसो उहाँहरूलाई अब जेलभन्दा बाहेक केही पनि राजनीति होइन उहाँहरूको लागि, गलत मान्छेहरूको लागि।
गलत मान्छेहरूको लागि, गलत मान्छेहरूलाई अझै पनि राजनीति गर्न दिने त यो देशमा, गलत मान्छेहरूलाई, भ्रष्टहरूलाई, तस्करहरूलाई अझै पनि राजनीति गर्न दिएन, अझै पनि तिनीहरूलाई नै नेता मान्ने, अझै पनि तिनकै लागि चाहिँ नेपालका सेनाहरू, नेपाली पुलिसहरू अझै पनि तिनकै सुरक्षा गर्ने, तिनकै अघि पछि लागेर हिँड्ने, अब पनि नसम्झिने हामी।
तीनजना पुस्ले पनि ज्यान गुमाउनु पर्यो, परिवारले पनि त ज्यान गुमाउनु पर्यो।
होइन, उहाँहरूप्रति पनि हाम्रो श्रद्धाञ्जली छ, सहानुभूति छ उहाँहरूको परिवारप्रति पनि।
कारण राज्य सत्तामा रहेका व्यक्तिहरूकै कारणले गर्दाखेरि उहाँहरूले पनि ती सामान्य परिवारका चाहिँ जीवन चलाउनुको लागि, कसैको आदेश मानिदिनुको लागि, जनताकै सुरक्षाको लागि खटिनु भएको थियो।
कसैको ज्यान जान हुँदैन थियो, तर कारण चाहिँ
तर जनतामा चाहिँ त्यो नकारात्मक प्रभाव पर्दाखेरि उहाँहरूले पनि ज्यान गुमाउनु पर्यो, यति हो नि।
कुरो त्यही हो, त्यही भएको, त्यसो हुन हुँदैन थियो, त्यो भयो।
उहाँहरूको पनि चाहना थिएन, न गोली प्रहार गर्ने चाहना थियो होला, न चाहिँ कसैलाई सुरक्षा दिने चाहना थियो होला। यो फेरि सबैलाई होइन, भ्रष्टहरूलाई।
होइन, त्यो कुरा चाहिँ म मान्ने पक्षमा छैन। हेर्नुहोस्, उहाँहरूलाई गोली चलाउने चाहना थिएन भन्ने कुरामा मैले अघि पनि भने, उहाँहरूलाई गोली चलाउन चाहना थिएन भने गोली चलाउन बाध्य बनाउने को हो त भन्नु पर्यो नि त,
अब समय आउला नि त्यो त।
त्यो त भन्नु पर्यो नि त।
होइन, समय कहिले आउँछ? बोल्नु पर्यो नि। उहाँहरू त कलङ्कित भइसक्नुभयो नि। तपाईँको चाहिँ बच्चालाई के अरे स्कुल ड्रेसमा गएको 14 वर्षको, 17 वर्षको, 18 वर्षको सानो बच्चालाई टाउकोमा गोली ठोकेर मार्ने पुलिस, आतताई पुलिस भनेर त्यो कलङ्क लागिरहेछ उहाँहरूलाई।
तपाईँले पनि सोध्नु होला तपाईँको बालाई त सोध्नु पर्ला नि त, यस्तो किन भयो भनेर सोध्ने पाउनु भएको छ, पाउनु भएको छ?
अब हामी अहिले अब तपाईँलाई थाहा छ नि होइन, अब यस्तो किन भएको भन्ने कुराको लागि उहाँले अलिकति अब जनताले भनिरहेका छन् उहाँहरू सुरक्षितै हुनुहोला, हामी आशा गरौँ।
उहाँ त सुरक्षितै हुनुहुन्छ अहिलेसम्म,
उहाँको सुरक्षाको पनि हामीलाई चिन्ता छ होइन, सुरक्षित त उहाँ रहनुपर्छ। तर उहाँले गरेका गल्ती कमजोरीहरू छन् भने मैले अरू पार्टीका नेतालाई मात्रै भनेको होइन, हाम्रै पार्टीका नेतालाई पनि भनेको, यो कलङ्कबाट उहाँले पनि, हाम्रो अध्यक्षले पनि मुक्ति पाउनुपर्छ, उहाँ पनि तपाईँको चाहिँ कारवाहीको दायरामा आउनुपर्छ। उहाँको विषयमा पनि धेरै कुराहरू उठे, भ्रष्टाचार गरेको छ भनेको छ, फलानु के जाति गिरिबन्धु बनाएको छ, वाइट बडी बनाएको छ, अर्को के जाति बनाएको छ, अर्को के जाति बनाएको छ, किन ट्रायल नदिने?
उहाँलाई पनि शुद्ध बनाउनुपर्छ
किन ट्रायल नदिने? उहाँले त भन्नुभएको छ, के भन्छ त्यो अहिले जलेको घर पनि उहाँले त के अरे नेपाल ट्रस्टलाई चाहिँ दिइसकेको छु भनेर भन्नुभएको छ उहाँले, होइन?
ट्रस्टमा।
अब यदि त्यस्तै हो भने, त्यत्तिकै सादगी हो भने, आशा गरौँ हामी त्यत्तिकै सादगी हुनुहुन्छ, त्यत्तिकै सादगी हो भने उहाँले किन ट्रायलमा नआउने? उहाँ आफै आउनुपर्छ भन्छु म त, आफै आएर मलाई क्लिन चिट दिया।
अब अन्तिममा त्यसो अन्तिममा हामीको टाइम कम छ। अब एमाले यहाँबाट एमालेको यात्रा कस्तो हुनुपर्छ?
अब यस्तो छ, अहिले अब हामी हाम्रा ढलेका पार्टी कार्यालयका संरचनाहरूलाई पुनर्निर्माण गर्दै हाम्रो नेतृत्वप्रति जुन प्रकारको अविश्वास कार्यकर्तामा पनि छ, त्यो अविश्वासलाई चिर्दै, विश्वास दिलाउँदै, उहाँहरूको आत्मबललाई बढाउँदै जो जो इमान्दार हुनुहुन्छ, जो जो गलत हुनुहुन्छ, आफै बुझेर राजनीतिबाट उहाँहरूले सन्यास लिनुपर्छ। आफै बुझेर, आफूले आफूलाई त चिनिन्छ नि, म कस्तो व्यक्ति हुँ भन्ने कुरा थाहा हुँदैन, आफूले घुस खाएको थाहा हुँदैन, आफूले भ्रष्टाचार गरेको थाहा हुँदैन, आफू जनप्रतिनिधि हुँदाखेरि गरेका आफ्ना गतिविधि क्रियाकलापहरू थाहा हुँदैन, आफूले जनताप्रति देखाएको चाहिँ तपाईँको चाहिँ गतिविधिहरू क्रियाकलापहरू या आफ्ना कार्यकर्ताहरूप्रति गरिएका गतिविधिहरू क्रियाकलापहरू, त्यो त सबै आफूलाई थाहा छ नि, होइन? अब म नेतृत्व लिनको लागि मैले यसो गरेर नेतृत्व लिँदै गर्दाखेरि यो अवस्थामा हामीहरू अहिले पुग्यौँ भने अब मैले नेतृत्व लिन हुँदैन। अब इमान्दार कार्यकर्ताहरू जो जो छन् उनीहरूलाई नेतृत्व दिएर हामीले जाने बुझेका कुराहरूलाई उहाँहरूलाई सल्लाह र सुझाव दिन, सल्लाहकारको रूपमा हामी बस्नुपर्छ भनेर अब आफू पन्छेर जानु पर्दैन। अब अझै पनि सुरिने मै नेतृत्व लिन्छु भनेर अझै पनि तपाईँको चाहिँ पार्टीलाई पूर्ण रूपमा ध्वस्त बनाउने त्यो होइन। त्यसैले गर्दाखेरि अब त्यो साथीहरूले आफूले आफूलाई चिनेर, आफूले आफूलाई बुझेर सही मान्छेहरूलाई नेतृत्व दिनुपर्छ र त्यो सही मान्छेलाई नेतृत्व दिलाउनका लागि हामी अगाडि बढ्छौँ। हाम्रा कार्यकर्ताको गिरेको मनोबललाई अगाडि बढाउँदै नेकपा एमाले, सूर्य चिन्ह भएको नेकपा एमाले, मनमोहन र मदन भण्डारी जस्ता महान व्यक्तित्वहरूले निर्माण गरेको यो पार्टीलाई कलङ्कित बनाउने छुट हामीलाई छँदै छैन।
हस्
त्यसैले गर्दा इमान्दार कार्यकर्ताहरू हामी एक ठाउँमा उभिन्छौँ, एकजुट हुन्छौँ, अगाडि बढ्छौँ, अझै पनि देश र जनताको सेवा गर्छौँ हामी।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्
Thank you so much.
दर्शकवृन्द, आजको संवादमा जुन खालको परिस्थिति बन्यो, यो परिस्थितिबाट एमाले कसरी अगाडि बढ्नुपर्छ भन्ने पाटो संवाद गऱ्यौँ र त्यसरी सरकारको अबको काम के हुनुपर्छ, अन्तिम सरकारको आजका त्यो भने जस्तै यो सरकारको म्यान्डेट भनेको देशलाई भ्रष्टाचार रहित बनाउनको लागि काम गर्न सक्नुपर्छ, त्यसको जग बसाल्न सक्नुपर्छ। गलत गर्ने, गलत राजनीतिमा चाहिँ प्रवेश गरेका व्यक्तिहरू र अन्य संयन्त्रमा रहेका व्यक्तिहरूलाई, कलङ्कित व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।